सुमनलाई ताली बजाएर हामी अगाडि बढाउनेछौँ र पुरस्कार हाम्रो राजु दाइले दिनुहुनेछ। अगाडि आउनुहोला।
धन्यवाद मलाई यो पुरस्कार वितरण गर्न शुभ अवसर दिनुभएको लागि। वास्तवमा म खुसी पनि छु। यो
हो, पुरस्कार चाहिँ लिने मान्छे दुवै मेरो राख्नु पऱ्यो नि दाजु। खुसीको कुरा त्यो पनि हो। ल स्वागत।
हुन्छ, यो पुरस्कार म
ताली बजाउनु।
हाम्रो मण्डलीको प्यारो भाइ जसले चाहिँ आज केक पनि हामीलाई उपलब्ध गराउनु भएको छ खानको लागि, सुमन सुधार माग्नेलाई यो पुरस्कार म दिन चाहन्छु।
सबैले ताली बजाउनेछ। सुन्नुभयो एउटा सत्यता, आज दियो त दिइनेछ भन्ने कुरा यसरी थाहा हुन्छ। आजको केक हाम्रो सुमन भाइले यहाँनिर चर्च मण्डलीमा ल्याउनु भएको थियो। केक काट्न अब बाँकी छ र उहाँलाई नै उपहार परेको छ है त। फर्स्ट हुनुभएको छ, धन्यवाद छ दाइलाई पनि धन्यवाद। दोस्रो उपहार छ दिदीबहिनीको तर्फबाट सरू दिदीलाई हामी अगाडि बढाउन चाहन्छौँ र उहाँलाई यो पुरस्कार हाम्रो बाबाले दिनुहुनेछ। सरू दिदी अगाडि आइदिनु होला। हुन्छ, धन्यवाद छ। अब म तपाईँलाई केक काट्नुभन्दा अगाडि एउटा कुरो भन्न चाहन्छु। केक खाँदै जानुहोला, यहाँनिर नपुस्नु होला भित्तातिर भुइँतिर ल। अनि केक काट्दाखेरि हामी सबैले भन्नेछौँ ह्याप्पी क्रिसमस 2017 भनेर है त, त्यो भन्छौँ। अनि केक चाहिँ हाम्रो मण्डलीको दिदीबहिनी के अरे सबैभन्दा वृद्ध बुवा हुनुहुन्छ, ओमवीर बुवा कहाँ हुनुहुन्छ? यता अगाडि आइदिनुहोस्, ओमवीर बुवा अगाडि आइदिनुहोस्। अनि वृद्ध दिदीबहिनीको तर्फबाट भीम कुमारी आमा अगाडि आइदिनुहोस्। उहाँहरू दुईजना र हामी मिलेर केक काट्छौँ। त्यसपछि सानो टुक्रा बनाउँदै दिदीबहिनीले दिनुहुनेछ, तपाईँहरू केक खाँदै जान सक्नुहुनेछ। त्यसपछि अर्को पनि सूचना छ, सुन्नुहोस् है बच्चाहरू नानीहरू, सन्डे स्कुलको सबैलाई चक्लेट छ, तिमीहरू ढोकामा चक्लेट खाँदै खाँदै जानु होला, चक्लेट दिइनेछ है।
केक ल्याउनु न केक,
ज्ञानी भएर त्यहाँ बस्ने हुन्छ। ल हामी केक काट्दैछौँ अहिले।
छिटो ल्याउनु केक भन्ने। बाबु यता आऊ,
सबैजना साइडमा यस्तो साइडमा बस्नु होला अनि यहाँ केक काटेर हामी बिदावारी हुनेछौँ। र
पक्नु पक्नु। खै बाबुहरू अलिकति यस्तो गरिदिनु त। ए केक त छेकियो,
तपाईँ यता बस्नु, तपाईँ यता बस्नु।
केक त छेकियो के पुरै।
छेकियो है यहाँनिर, यहाँ देखिने गरी काट्नु पर्यो।
बस्दिनु बस्दिनु। अब केक मात्र देखियो मान्छे त अब।
सबैले के भन्ने भनेको छ?
Happy Christmas!
म सबैलाई भन्छु सबैले त्यस ठुलो स्वरमा भन्ने है त। अहिले यहाँ 2018 लेखेको छ, त्यो गरेपछि।
सुमन दाइले लिएर केक खै सुमन दाइ
र यो केक उपलब्ध गराउने भाइलाई पनि धेरै धन्यवाद। हामी सबैजनाले एउटै स्वरमा यो राखिसकेपछि 2018 प्रभु जन्मिएको ठ्याक्कै 2017 वर्ष भएर अब 18मा लाग्यो। उहाँको जन्म उत्सवको लागि हामी यो केक काट्दैछौँ।
खोल्नु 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 न यो त्यो त्यो माथि हेर्छ अर्को न यस्तो।
अलिकति पछि
खोल्नु त सकेकै छैन।
मिठाई लाग्ने रहेछ यसमा पनि।
हाल्नु न, हाल्नु हाल्नु न, उल्टो भयो।
खै अब कता टेर्ने 2018 देखाएन क्या उल्टा र उल्टी भयो।
त्यो सरले पढ्छ।
पहिल्यै लेख्नु पर्ने। खै खै
अब दुई सुन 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 सुन, अब अनि दुई
खै ए यहाँ त यी केही देखिँदैन।
म के भन्छु, सबैले एउटै स्वर भन्नु है त, है त। ठिक हुनुहुन्छ? रेडी हुनुहुन्छ? ह्याप्पी मेरी क्रिसमस 2018। हुन्छ, धन्यवाद।
तपाईँले केक खानु होला अनि पैसा पनि दिन चाहनुहुन्छ भनेदेखि त्यहाँ राजुभाइलाई दिनुहोस्।